समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै सुहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न। नमस्कार अनि स्वागत छ कार्यक्रम प्रश्नमा। आज हामी विशेष गरेर नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर एवं राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर क्षेत्रीसँग बहस गर्छौँ। कार्यक्रम प्रश्नमा आज हामीले भर्खरै मात्रै नेपाल सरकारले 2082 र 83 को बजेट विनियोजन गरिसकेको छ, यहाँहरूलाई जानकारी भइसकेको छ। यो बजेटसँग केन्द्रित रहेर विशेष गरेर बजेटसँग केन्द्रित रहन्छौँ आज हामी। गण्डकी प्रदेश सरकारले पनि भर्खरै मात्र नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ र पेश पारित पनि भइसकेको छ र बजेट ल्याउने तयारीमा पनि रहेको छ। हामी यिनै विषयसँग केन्द्रित रहेर आज हामी बहस गर्छौँ उहाँसँग। म धेरै ढिला नगरिकन कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अर्थमन्त्री पौडेलले प्रस्तुत गरेको बजेटले नेपालको अहिलेको जुन हालको आर्थिक मन्दी छ, आर्थिक मन्दीले धेरै क्षेत्रलाई हानेको पनि छ, व्यावसायिक क्षेत्रहरू त सुतिरहेका छन् स्पष्ट तरिकाले भन्दा। अहिलेको यो बजेटले चाहिँ यी क्षेत्रलाई छुन्छ कि छुँदैन, यो मन्दीलाई चाहिँ छुन्छ कि छुँदैन अथवा सम्बोधन गर्छ कि गर्दैन? अहिले आएको जुन बजेट छ, यो बजेट अहिलेको यो मन्दीलाई चाहिँ सम्बोधन गर्न अथवा चलायमान गराउनको लागि पर्याप्त छ त? मैले यो प्रश्न, पहिलो प्रश्न यहीँबाट सुरुवात गर्न चाहेँ।
सबभन्दा पहिला त्यो बजेटको स्वरूपको विषयमा म कुरा गर्छु र यसपटक चाहिँ उहाँहरूले नि धेरैको सल्लाह अनुसार कार्यान्वयन हुनै नसक्ने परियोजनाहरूलाई नराख्नुहोस् भने, हैन? ल ठिक छ हामी हेर्छौँ नभन्दै उहाँले के भन्नुभएको छ भने 4600 भन्दा अलि बढी परियोजनाहरू हामीले फालिदियौँ भन्नुभएको छ। अब प्रयोगमै आउन नसक्ने भएपछि नराख्नु जाति नै छ, त्यसलाई हामीले सकारात्मक रूपमा भनेका थियौँ, हैन? अनि दोस्रो कुरो, राष्ट्रिय योजना आयोगले दिएको सिलिङ हुन्छ नि बजेटको, 19 अर्ब 60 अर्ब यस्तै कति थियो, त्यसलाई ननगाउनुहोस्, किनभने विगतमा कसैले पनि त्यो सिलिङलाई मानेर बसेका थिएनन्, त्योभन्दा बढी बजेट ल्याउने, तर अर्धवार्षिक समीक्षामा आएपछि स्वाट्ट घटाइदिने। यही चालु आर्थिक वर्ष 81-82कोमा पनि झन्डै झन्डै 15% जस्तो टोटल बजेट चाहिँ घटाइएको अवस्था छ, किनभने हामीले यसलाई कार्यान्वयन गर्न सक्दैनौँ भन्ने भएको थियो है। त्यहाँले यो योजना आयोगले दिएको सीमालाई पनि उहाँहरूले सम्मान गर्नुभएको छ, होइन? अनि तेस्रो कुरोमा के पनि छ भनेदेखि यो परियोजनाहरू यस्ता किसिमका राखिरहेछौँ कि त्यसमा पैसा राखिदिएपछि भोलिपल्टैदेखि कार्यान्वयनमा जान सकिन्छ। त्यसो भनेको प्रोजेक्ट ब्याङ्कमा जुन ब्याङ्क त्यो परियोजना राखिएको छ हो त्यसलाई मात्रै हामीले बजेट राख्ने व्यवस्था गरेका हुनाले यसपटकको बजेट चाहिँ कार्यान्वयन गर्नलाई गाह्रो हुँदैन भन्ने कुराहरू दिएको हुनाले यो सकारात्मक नै हो भन्ने ढङ्गबाट त आइरहेको थियो। तर दिन बित्दै गयो, यो बजेट फेरि के भनिन्छ भने यो राजनीतिक दस्तावेज पनि हो भनिन्छ कि। अब राजनीतिक कस्तो दही चामले चाहिँ दस्तावेज हुन थाल्यो भने काङ्ग्रेस र कम्युनिस्ट भने त एउटा
दही चिउरे।
हो, अब एउटा चाहिँ दक्षिणपन्थी, उसले के भन्छ भने नयाँ उयो चाहिँ उसलाई यो निजी क्षेत्रलाई प्राथमिकता दिएर अगाडि गएन भनेदेखि विकास हुँदैन। यो सरकारले त चुपचाप लाएर लाटो कोसरो जस्तोले बस्ने हो, कहिले कहिले चाहिँ केही परेछ भनेदेखि सहजीकरण गर्नलाई ट्याउ ट्याउ गराउने हो भन्ने एक थरी। अनि अर्को थरी के हुन्थ्यो नि, राज्य सक्रिय भएन भनेदेखि त सर्वसाधारण मान्छे त ठहरै पर्छन् नि। त्यसो भएको हुनाले यस्तो दर्शनमा विश्वास गर्ने दुईटा ठुला दलहरू मिलेर लिएर आएको बजेट हो कि। त्यस कारणले यसलाई दही चामले भने नि के हो भने अब त्यो उसमा चाहिँ नुहाइ खाने भन्छन् नि दाइँ हाल्ने बेलामा भने जस्तै नयाँ धानको दही मिसाएर ल्याएर खाने, अब त्यसको त के स्वाद हुन्छ होइन, अब खालि त्यो परम्परागत धान्ने भन्ने हो, त्यस्तै किसिमबाट आएको हो कि भन्ने सङ्केतहरू किन देखिन थाल्यो भने अब यो छापाहरूमा नि, प्रिन्ट मिडियाहरूमा सरकारले 3 करोडभन्दा तलपट्टिको परियोजना चाहिँ सङ्घीय बजेटमा राख्दैन भनेर घोषणा गर्ने, तर आउँदाखेरि त 1000को बजेट पनि राखिरहेछन् है भनेर प्रमाणसहित आउन थाल्यो कि होइन।
नयाँ धानको। हो।
त्यसो भएपछि भनाइ र गराइको बिचमा चाहिँ त्यहाँ ग्याप रहेछ जस्तो देखिएको पनि छ होइन। अब राजनीतिक दस्तावेज हो भन्ने सिलसिलामा आएपछि त्यो इस्युलाई लिएर त संसदमा गडबड भएको होइन
तर यहाँनिर चाहिँ मैले के जोड्न खोजेको भने अहिले जुन आयो बजेटसँग केन्द्रित धेरै धेरै व्यवसायीहरूले चाहिँ अलि सन्तुष्ट भएको प्रतिक्रियाहरू पनि सामाजिक सञ्जाल धेरै मिडियाहरूमा दिएको देखिन्छ। तर यो सँगसँगै अहिलेको यो जुन मन्दी छ, आर्थिक मन्दी छ, आर्थिक मन्दी, आर्थिक क्राइसिसलाई चाहिँ यो बजेटले सम्बोधन गर्छ कि गर्दैन, पर्याप्त छ कि छैन भन्ने प्रश्न यहाँनिर केन्द्रित गरेँ मैले यहाँलाई।
हो। अब त्यो हाम्रो अहिलेको आर्थिक मन्दीलाई सम्बोधन गर्नको निमित्त एउटा दुईवटा कुरा के भन्नुभएको छ भने एसएमई भन्छौँ नि, स्मल मिडियम इन्टरप्राइजेसहरू भन्छौँ, हो यिनीहरूलाई चाहिँ प्राथमिकता दिन्छौँ। साना किसानहरूको पनि अन्डरटेकिङ भन्नाले 2-3 रोपनीमा नि कसैले खेती गर्दो रहेछ र उपयुक्त किसिमको परियोजना ल्याउँछ भने हामी चाहिँ त्यसलाई नै मद्दत गर्छौँ। वास्तवमा हामीहरूले पनि बाहिरतिरबाट भन्न खोजेको कुरो त्यही थियो कि, किनभने लाखौँको सङ्ख्यामा हुन्छ नि त एसएमइजहरू, अनि साना किसानहरू पनि त्यति हुन्छ नि त। यदि उहाँहरूले पनि राज्यबाट केही सहुलियत पायो भनेदेखि उत्पादन त बढ्छ। एउटा परिवारको युनिटमा चाहिँ परिवार के थियो उत्पादन धेरै नदेखिएला, तर समग्रमा त्यसलाई लिने हो भनेदेखि त उत्पादन त बढाएको हुन्छ नि त, रोजगारी पनि स्वरोजगारी जस्तो बढेको हुन्छ, त्यसले आयातलाई पनि घटाउला होइन, सकिन्छ। र हामीले यहाँ नखाएर जस्तो भनौँ न, यो उसको चामल मसिनोको चामलको कुरा गरियो भनेदेखि खस्रो चामल खाएर मसिनो चाहिँ निर्यात गर्छौँ भन्ने कुरा आउन सक्छ नि त। भ्यालु एडिसन हुनसक्छ र त्यसबाट पनि प्राप्त हुनसक्छ आम्दानी भन्ने कुराहरू छ। यो एकदम सकारात्मक पाटो हो। र जहाँसम्म अर्थतन्त्रलाई चलायमान गर्ने भन्ने कुरा गरिन्छ, त्यो गाँठो नै फुकाउन यो बजेटले चाहिँ त्यति चाहेन कि जस्तो मलाई किन लाग्छ भने अहिले मलाई लाग्छ 50% भन्दा बढ्ता अर्थतन्त्रमा रहेको समस्या चाहिँ यो सहकारीको कारणले आएको समस्या हो है। पहिला तपाईँलाई 2 लाख रुपियाँ चाहियो भनेदेखि खुसुक्क नजिकको सहकारीमा जानुहुन्थ्यो, लौनु भाइ बहिनी मलाई मद्दत गर्नु पर्यो भनेपछि उनले विदाउट हेजिटेसन र विदाउट लामो समय नलिकन खुर्क दिन्थे, तपाईँले आफ्नो व्यवहार चलाउनुहुन्थ्यो अनि पछि आएर त्यसलाई तिर्दिनुहुन्थ्यो, ठिक थियो। अब अहिले त सबै सहकारीहरू भड्खालामा गएका छन् है, त्यो अरबौँ अरबौँ ट्रान्ज्याक्सन गर्नेहरू पनि त्यसरी गए अनि अरूहरू पनि त्यसरी नै लतारिएर गए हुनाले सहकारीहरू सक्रिय हुन सकेनन्। र त्यसको समाधानको निमित्त सरकार यो बजेटले के भन्यो भने अब त्यो सहकारी सम्बन्धी ल्याउँछौँ हामीले, यो चाहिँ प्राधिकरणलाई चाहिँ सक्रिय बनाउँछौँ भनेको छ। सुरसार अहिले पनि भएको छैन। र अनि त्यसमा चाहिँ ऊ चाहिँ बिमा गर्ने त्यहाँ 5 लाख रुपियाँसम्म सहकारीको पैसाले नै बिमा गर्नको निमित्त व्यवस्था गर्छौँ भनेको छ। यसले आशाको कुरा ल्याइरहेछ। फेरि यसलाई कार्यान्वयन गर्ने दिशामा जाने हो भने राजनीतिक माहौल चाहिँ फेरि पनि शङ्का गर्ने वातावरण किन आएको छ भन्नुहुन्छ भने यति कष्टका साथ लिएर आएको बजेट होइन, ज्येष्ठको 15 गतेमा त ल्याए नि, त्यो विरोधीहरू पनि चाहिँ ल्याउन दिँदैनौँ भनेर कसिएपछि यति बजेटसम्मलाई चाहिँ पढ्न दिन्छौँ भनेको थिए। वा अर्कोमा अर्को इस्यु ल्याएर आएर गृहमन्त्रीले राजीनामा नदिएसम्म हामी चाहिँ केही पनि संसदको काम कारवाही गर्न रोक्न मतलब चाहिँ दिँदैनौँ भनेर बस्या हुनाले यो राजनीतिक माहौल पनि यो अर्थतन्त्रसँग त्यत्तिकै जोडिएर जाँदो रहेछ।
संसदको राजनीतिक अस्थिरताको कारणले चाहिँ यो बजेट कार्यान्वयनमा त्यत्तिकै चुनौती छ भनेर प्लस गर्न खोज्नु भएको हो।
त्यो मात्रै होइन, विगतमा पनि कस्तो अनुभव छ भन्नुहुन्छ भने एउटाले बजेट ल्याउँछ, त्यो कार्यान्वयन गर्नको निमित्त अर्को पात्र खडा हुन्छ कि। यो चालु आर्थिक वर्षको पनि त वर्षमान पुँजीले लिएर आएको बजेट हो नि त, होइन र? उहाँले कार्यान्वयन गर्न पाउनु भएन, 3 महिनापछि 1.5-2 महिनापछि त उहाँ निस्किनुभयो। अनि त्यसपछि अहिलेको सरकार आयो, अहिलेको सरकारले हामी अर्को बजेट त ल्याउँदैनौँ भन्नुभयो, तर उहाँहरूले लिएर आएका परियोजना जति जम्मै लगेर एउटा खाल्डामा लगेर बुरिदिनु भयो है। यसो भएको हुनाले कतै यो बजेट पनि कार्यान्वयन गर्नको निमित्त शङ्कास्पद रहने हो कि भन्ने यथेष्ट प्रमाणहरू देखिन थाल्यो कि, जुन कुरो त्यसलाई पारित गर्नको निमित्त छलफल गर्नलाई नै संसद चाहिँ कन्भिन हुन सकेको छैन, अवरुद्ध भएको छ,
अवरुद्ध भइरहेछ। बजेटको आकार चाहिँ 19 खर्ब
खर्ब
19.64 खर्बमा अहिले आइरहँदाखेरि चाहिँ यो चालु खर्चको ठुलो हिस्सा दुई तिहाईलाई नै कसरी मूल्याङ्कन गर्न सकिन्छ?
आएको छ।
जस्तै कतिपय देशहरूको अवस्था चाहिँ कस्तो हुन्छ भने चालुभन्दा पुँजीगत बढी हुने, विकास पूर्वाधारमा चाहिँ बेसी बेसी चाहिँ बजेट छुट्याइने, तर नेपालको सन्दर्भमा बजेट विनियोजन गर्दाखेरि चालुतर्फ चाहिँ अलि धेरै मोह बढी भएको भन्ने विषय पनि छ नि।
त्यो त विदेशको कुरा किन गर्नुहुन्छ, हाम्रै प्रदेशकै मात्रै कुरा गर्नुभयो भने प्रोभिन्सेसहरूको उहाँहरूको चाहिँ चालुभन्दा विकास खर्च चाहिँ अलिकति बढी राखेको पनि देखिन्छ है। तर अब सङ्घीय सरकारको चाहिँ त्यो बढी हुने कारण के पर्छ भन्नुहुन्छ भने उहाँहरूले प्रदेशलाई र स्थानीय तहलाई पनि अनेक किसिमका अनुदानहरू, समानीकरण है, अनि त्यहाँबाट चाहिँ 3-4 किसिमको अनुदानहरू दिनुपर्ने हुन्छ। त्यसैको लागि नै झन्डै झन्डै 5.5 खर्ब जस्तो छुट्याएको छ कि है। त्यसलाई पनि अब त्यसरी दिनुपर्ने भयो हुनाले त्यसलाई पुँजीगत खर्च भनेर भन्दैन होइन, त्यस कारण त्यो देखिया हो। अनि चालु खर्च भने त के भने त्यहाँ चाहिँ सीमाको सुरक्षाको कुरो पनि आयो, आन्तरिक सुरक्षाको कुरो पनि आयो होइन, पुलिस अनि मिलिट्रीलाई दिने अनिवार्य हो नि त, निजामती कर्मचारीले खाने तलब, पेन्सनका कुराहरू पनि भएको हुनाले यो देखिया हो। त्यो यो चालु आर्थिक वर्षमा चाहिँ त त्योभन्दा पनि लाज मर्नु के थियो भन्नुहुन्छ भनेदेखि पुँजीगत खर्चभन्दा बढी ऋणको सामा र ब्याज तिर्नको निमित्त पैसा बढ्ता
यता वित्तीय व्यवस्थापन फेरि छँदैछ।
छुट्याइएको थियो यो चालु आर्थिक वर्षमा। तर यसपटक चाहिँ अलिकति बढी पुँजीगत खर्च नै यो वित्त व्यवस्थापनभन्दा त्यो अलिकति बढी राखिएको छ। तर एउटै समस्या तपाईँले चाहिँ भन्न सायद बाँकी नै छ होला, त्यो के भने यति ठुलो आकारको बजेट यही चालु आर्थिक वर्षमा नि सकिँदैन भनेर 15% चाहिँ घटाइयो 6 महिनामा मूल्याङ्कन गर्ने बेलामा। अब के कति कारणले कार्यान्वयन गर्न सक्छौँ भनेर चाहिँ यिनले लिएर आए त नि, अनि राजस्व त उठ्ने अवस्थाहरू छैन भनिएको छ, 14 खर्ब पनि कसरी उठ्ने हो भन्ने छ। त्यसो भएको हुनाले के होला त भन्ने कुरा आयो है।
अहिले चाहिँ बजेटले प्रस्ताव गरेको पनि 13 खर्बभन्दा बढी राजस्व सङ्कलन गर्ने हासिल अथवा लक्ष्य सम्भव छ त?
हो, अब यहाँनिर आएपछि कतिपय करहरूमा छुट दिएको अवस्था पनि छ। तर यो कर चाहिँ मा चाहिँ के हुन्छ भने लचकता भन्छन्, इलास्टिसिटी है। कुनै कुनै उसमा चाहिँ कर घटाइदियो भनेदेखि त्यही क्षेत्रबाट बढी कर चाहिँ सङ्कलन हुने सम्भावना हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने पहिला नै अलि बढी कर लगाइराखेको थियो भने ए बरु यसो गर्नुभन्दा समात्यो भने सजाय तिर्ने, समातेन भनेदेखि केही पनि नतिरे हुन्छ नि भनेर अडान लिएर बस्नेहरू पनि त्यो करको दर घटाइदियो भने अब हामीले चाहिँ कम्प्लाई गर्नुपर्छ है, कर तिर्यौँ भने सरकारले पनि कतिपय राम्रो ठाउँमा खर्च गर्छ र आर्थिक विकासको लागि जाति हुन्छ। अनि यस्तो किसिमको सम्बन्ध करको उसमा हुन्छ। र केही उसमा चाहिँ घटाइदिएको कारणले गर्दाखेरि तपाईँले भने जस्तै त्यो कर
हासिल गर्न सक्छ कि सक्दैन? यहाँको मूल्याङ्कन के छ त्यसमा चाहिँ?
हो, त्यसको लागि उहाँहरूले एउटा सेफ्टी मेजर के लिनुभएको छ भने वैकल्पिक रूपमा नै विकास र निर्माणको निमित्त अब विशेष किसिमको एउटा चाहिँ फन्ड क्रिएट गर्ने, त्यसमा निजी क्षेत्रको पनि सहभागिता हुन्छ र हामीले अरूलाई पनि आह्वान गरेर ल विकास निर्माणको निमित्त यसरी फन्ड क्रिएट गरिरहेछौँ, विशेष किसिमको फन्ड सहयोग गर्नुहोस् भन्ने भएपछि विकास निर्माणको निमित्त हामीले त्यहाँबाट फन्ड पाउँछौँ र सञ्चालन गर्न सक्छौँ भन्ने उमेद पहिलोचोटि यो सरकारले सुरु गरेको छ। त्यो हेर्न बाँकी छ।
कतिपय अवस्थामा सानो सानो कुरामा पनि साना साना जसै लेभलमा नभएका, जसले चाहिँ दिनरात दिनमा कमाउने बेलुका बिहानको छाक टार्ने व्यक्तिहरू पनि हाम्रो नेपालमा धेरै हुनुहुन्छ। उहाँहरूको प्लानिङ र राज्यले गर्ने प्लानिङ लगभग एउटै नै हुन्छ। उहाँहरूले सानो प्लानिङ गर्नुहुन्छ घरमा, यति मेरो कमाइ हुन्छ, यति खर्च गर्नुपर्छ, यति लक्ष्य राख्नुपर्छ, यति बचत गर्नुपर्छ भन्ने लगायतका यावतका विषयमा चाहिँ उहाँहरूको पनि लगभग सेम सेम मिल्न जान्छ नि। त्यसै जस्तो जुन हाम्रो अब पुँजीगत भन्दा चालु चाहिँ धेरै नै छ, चालु खर्च धेरै नै छ, त्योसँग केन्द्रित हासिलको लागि जुन हामीले चाहिँ लक्ष्य प्राप्ति गर्नको लागि चाहिँ हासिल गर्छौँ, हामीले यति लाख खर्ब सङ्कलन गर्छौँ भनिरहँदा चाहिँ त्यसका नीतिगत सुधारहरू पनि आवश्यक छन् होला। कस्ता खालका नीतिगत सुधारहरू गर्यो भने चाहिँ लक्ष्य हासिल गर्न सकिने, विकासमा धेरै जोड दिन सकिने हुन्छ होला?
राजस्व प्राप्तिको कुरा तपाईँले उठाउनु भयो जस्तो लाग्छ मलाई, होइन? अब यहाँनिर विकास र निर्माणका कुराहरूलाई सञ्चालन गरिराख्दाखेरि है सरकारले र निजी क्षेत्रले गर्ने प्लानिङको कुरो उठाउनु भयो नि, सैद्धान्तिक रूपले हेर्दाखेरि ठिकै हो जस्तो लाग्छ, तर व्यवहारिक रूपले हेर्दाखेरि एकदम फरक किन छ भने व्यक्तिले आफ्नो खल्तीमा कति पैसा छ, यो महिनामा मैले कति आर्जन गर्न सक्छु भन्ने हिसाब किताबले बजेटिङ गर्छ। सरकारको हकमा मेरो विकासको आवश्यकता यति हो, त्यसो भएको हुनाले त्यो आवश्यकता पुरा गर्नलाई मैले कति कर लगाउने, उल्टो उसमा जान्छ
तर मैले यही रोकेँ हजुरलाई। तर त्यसो भनिरहँदा पनि विकासको आवश्यकता अनुसार चाहिँ राज्यले विकास गरेको पनि देखिँदैन, नागरिक पनि सन्तुष्ट छैनन्। फेरि त्यो आवश्यकतालाई चाहिँ कहाँनिर हेरेको छ? मैले यही कनेक्सन गरेँ यहाँसँग।
हो। अब त्यो आवश्यकता कहाँ छ भन्ने कुराहरू त्यो विकास परियोजना ब्याङ्क भन्छन् नि, 2-3 वर्ष अगाडिदेखि नै अध्ययन गर्यो, त्यसको वातावरण को प्रभाव सम्बन्धी अध्ययन पनि गरिसिद्ध्याएपछि पैसा राखिदियो र कर्मचारीहरू पनि राखिदियो भनेदेखि त्यो परियोजना चाहिँ बढ्छ भन्यो नि। अब अहिलेदेखि हामीले चाहिँ यसो गर्छौँ भनिराखेका हुनाले उहाँहरूले चाहिँ केमा कन्भिन्स हुनुहुन्छ भनेदेखि अब उधाराका परियोजनाहरू हामीसँग छैनन् भन्ने भएको हुनाले अब हामीले सापट्टि गरेर लिने, कर उठाएर प्रयोग जम्मा गर्ने स्रोत र विदेशबाट लिने ऋण, आन्तरिक ऋणको पनि कुरा छ है। झन्डै झन्डै 5 खर्ब जस्तो हामीले चाहिँ बजेट डेफिसिट छ, त्यसलाई चाहिँ आन्तरिक र बाह्य ऋण समेत गरेर पुरा गर्छौँ भनेको छ सरकारले। त्यसमा चाहिँ आन्तरिक ऋणको कुराहरू पनि आउँछ। त्यो आन्तरिक ऋणकै कुरामा आइसिदिएपछि निजी क्षेत्रले के भन्छ भने सरकारले त्यो नलिदिएदेखि त हामीले कर्जा पाउँथ्यौँ र विकास निर्माणको हामीले गरेको थियौँ नि त, सरकारले लिइदिएको हुनाले हामी त्यसबाट विमुख हुनु पर्यो भन्ने पनि छ कि। यहाँ तपाईँको भनाइ चाहिँ के भने अब यी सबै कुरा हो भनेदेखि विकास गर्छु भनेर ऋण लिने, राजस्व उठाउने अनि त्यहाँबाट डेफिनेट उसमा आफूसँग नभए पनि गर्छु भनेर भन्छन् भने विकास खै त भन्नुभएको छ होइन। अब
यो त नागरिकहरूले खोइ त भनेर दिनरात प्रश्नै गरिरहेछन्।
होइन, त्यसो त अब तपाईँले यसो हेर्नुभयो भने स्कुलहरूमा विद्यार्थीहरूलाई खाजाको कुरो गरिन्छ है, त्यो त सरकारले त्यही उसबाट आएर लिएर आएको पैसा दिने हो नि त। निःशुल्क शिक्षा भनेको छ होइन, त्यो निःशुल्क त्यो शिक्षकहरूलाई त निःशुल्क काम त गर्न सक्दैन होइन, यस किसिमले पनि गइराखेको छ नि त। त्यसो भएको हुनाले ठ्याक्कै लिएर अब बुढी गण्डकीमा यो चाहिँ जलस्रोत आयोजना रातारातमा तयार भयो भनेर देखाउने अवस्था त छैन, तर पनि त्यस्तै परियोजनाहरूमा उहाँहरूले लगानी गरेर निश्चित समयभित्र हामी प्रतिफल पाउँछौँ भन्ने उमेद र त्यो एक प्रकारले भन्ने उधारो चाहिँ भनाइ जनताहरूलाई बेचिराखेको अवस्था चाहिँ हो अहिलेसम्मको।
राज्यसँग सबै संरचनाहरू छन्, नीति छ, कानुन छ, ऐन छ, कर्मचारी छन्, स्रोत साधन पनि लगभग छ नै भन्न सकिन्छ हामीले सरसर्ती आकलन गर्दा। तर यो बजेटलाई कार्यान्वयन गर्नको लागि विकास र पूर्वाधारहरू जहाँ आवश्यकताका अनुसार चाहिँ त्यहाँ विकास गर्नको लागि यी कुराहरूमा चाहिँ किन चुकेको होला जस्तो लाग्छ यहाँलाई?
अब फन्डिङ हामीसँग प्रशस्त छ भन्नुभयो कि त्यो कुरो एकदम साँचो किन हो भने त्यो विनियोजन गरेको बजेट पनि त हामीले खर्च गर्न सकेका छैनौँ नि त, पैसाको खाँचो त रहन्छ होइन र।
हो,
किन बजेटमा राखिदिएपछि त खर्च गर्छौँ भनेर राखेको हो, त्यही खर्च गर्न नसकेपछि पैसाको समस्या रहन्छ भन्ने कुरो एकातिर भनिन्छ।
त्यही पनि खर्च गर्न सक्दैन।
तर अर्कोतिर अघि भने जस्तै विशेष लगानी कोष भनेर यसपटकदेखि हामीले कोष के चाहिँ खडा गर्दैछौँ भनेर जे भन्यो नि, यो बजेटबाट आउने यताउता गर्ने पैसाले मात्रै नभ्याउने भएको हुनाले यसो गरे हो भन्ने पनि छ है। यो मान्छेलाई चित्त बुझाउनु चाहिँ अलिकति गाह्रो छ है। तर अब विकास किन हुँदैन? तपाईँसँग कर्मचारी पनि छन्, तिनै कर्मचारीहरू यहाँको मात्रै पढाइले भएन भनेर 1-2 वर्ष बेलायत गएर पढ्छन्, जर्मनी गएर पढ्छन्, रुस गएर पढेर आएका इन्जिनियर साहबहरू छन्, योजनाविदहरू छन्, कर्मचारीहरू छन् होइन।
अनि सबै हुँदाखेरि किन हुँदैन भन्ने हो भनेदेखि व्यक्तिवादिता चाहिँ हाम्रो सबै सिस्टममा चाहिँ एकदम हाबी भएको छ कि है। त्यो व्यक्तिवादिता त के भने उनलाई जिम्मा दिएको काम नगरे पनि कुनै सजाय हुँदैन भने उसले किन गर्ने भन्ने अवस्था छ। एकचोटि चिनिया योजनाका पदाधिकारी चाहिँ नेपालमा आएको बेलामा मैले उहाँसँग सोधेँ, हामी एउटा कुराले असाध्यै पीडित छौँ, लौ न योजना राख्छौँ, सबैले राम्रो छ भन्छन्, तर कार्यान्वयन चाहिँ हुँदैन, अनि पछि गएपछि निलो अनुहार लाएर फर्किनुपर्छ। हाम्रो पोजिसन यो छ। तर तपाईँहरू कहाँ 100% चाहिँ लागु हुन्छ, कार्यान्वयन हुन्छ भन्नुहुन्छ कि तपाईँहरूले भनेको कुरा झुटा हुनु पर्यो कि तपाईँहरूको त्यो टेक्निक के हो एकचोटि भनिदिनुहोस् न। भनेपछि उसले के भन्यो भने, हेर हामीले सुरुदेखि नै मान्छेहरूलाई कमिट गराउँछौँ, पदाधिकारीहरूलाई, तिमीले यसो गर्ने हो, तिमीले यसो गर्ने हो, यति समयभित्र गर्ने हो भन्छौँ। अनि त्यो भइसकेपछि माथिबाट जब त्यो निदो हुन्छ, ल तिमीहरूको जिम्मेवारी आफ्नो आफ्नो पुरा गर्नु भनेर पैसा पठाइदिएपछि गर्न सकेन भने ऊ सजायको भागी हुन्छ भनेको छ कि होइन।
पहिले केन्द्रित त हुन्छ,
अब हामी कहाँ त्यसो छैन। अब के हुन्छ भने उत्तरदायित्व सम्बन्धी चाहिँ सम्झौता गर्ने प्रधानमन्त्रीले भनिदिनु भयो, मुख्य सचिवसँग गर्नुभयो, अनि मुख्य सचिवले फेरि सचिवहरूलाई डाकेर चाहिँ तपाईँको जिम्मेवारी यस्तो हुन्छ उस्तो हुन्छ भनिदिनु भयो। त्यसको एक महिनापछि 3-4 जना सचिवहरू जुन ठाउँमा एग्रिमेन्ट गर्नुभएको थियो त्यहाँबाट सरुवा आएर अन्त जानुभयो। अनि यसले के काम गर्यो त भन्नुहोस् त, होइन? अनि जो बसे उनीहरूले के भन्छन् भने, अनि सचिवले सहसचिव कहाँ, सहसचिवले अनि सेक्सन अफिसर कहाँ गर्दै गर्दै त सेक्सन अफिसरले कता कति पिएनसँग पनि करार गर्ने कुराहरू आए भन्थ्यो कि यो चाहिँ बडा ठट्यौलीको रूपमा यसरी गयो, जिम्मेवारी पुरा नगर्ने, खालि थियोरिटिकल्ली हामीले गरेका छौँ त्यस कारणले हुँदैछ, हल हुन्छ भन्ने मात्रै कुराहरू आयो।
हल्लाउने काम भयो।
त्यसो भएको हुनाले हुन नसक्ने कारण चाहिँ यी हुन्। यसलाई एकाउन्टेबल बनाउनुपर्छ भन्ने त के हो भने त्यहाँका कर्मचारीलाई पनि त विश्वासमा लिन सक्नु पऱ्यो नि त। एग्रिमेन्ट गरेको 1-2 महिनामा नै सचिव सरुवा हुन्छ भने त्यो सचिवको जिम्मेवारी वास्तवमा त उसको कमजोरी त भएन नि। मैले त्यहाँ बसेको भए काम गर्छु भने मलाई सरुवा गरिदिए त अर्को ठाउँमा गएपछि, अनि अर्को ठाउँमा गएपछि मेरो अर्कै जिम्मेवारी हो, त्यस कुराको प्रश्न त गर्नुभएको छैन तपाईँले भन्छन् नि त उनले।
अब मैले के गरौँ भन्ने पनि भयो। हो, अहिले अब धेरै कति धेरै समस्याहरू छन् कि नागरिकका प्रश्नहरू राख्यो भने त अहिले पछिल्लो समय हेर्ने हो भने नागरिकका वितृष्णाका बाहेक कुनै पनि प्रश्नहरू सोसियल मिडिया होस् या पत्रिका होस् या मिडिया होस् या टेलिभिजन होस्, कहीँ पनि हामीले सुनिँदैन। तर नभएको होइन भनेर भन्ने पनि एक पक्ष छन्, विकास नभएको पनि होइन है भन्ने पनि छन्। तर ती यावतका कुराहरू छन् नि, जस्तै नागरिकको वितृष्णा, सरकारले राज्यले गर्न नसकेको नागरिकप्रतिको उत्तरदायित्व, उत्तरदायी भूमिका निर्वाह गर्न नसकेको, यी विषयको कनेक्सन छ नि, जुन ब्रिजको काम छ नि, राज्यले नागरिकलाई सम्झाउन नसक्ने, नागरिकले चाहिँ राज्यलाई बुझ्न नसक्ने, ती कुराहरूको तालमेल अलिकति के यो विषयमा पनि अलिकति बोलिदिनुहोस् न।
अब यो शुद्ध यहीँभित्रका एलिमेन्टले मात्रै सिर्जना गरेको समस्या होइन है। किन होइन भन्नुहुन्छ भने तपाईँ हाम्रो हात हातमा मोबाइल छ कि अहिले संसारका कुनै पनि कुनामा तपाईँ सम्पर्कमा आउन सक्नुहुन्छ है। अब आम्दानी, काम गर्ने शैली, भौतिक पूर्वाधारहरू, यो सबै कुरा नेपालको, अनि अपेक्षा नर्वेको, बेलायतको, अमेरिकाको जस्तो गरेपछि त वितृष्णा त जाग्ने भयो नि। त्यसमाथि पनि मैले बेला बेला भन्ने गरेको छु, संसारको कुनै पनि कुनामा कुनै ठुलो घटना घट्यो भने त्यहाँ चाहिँ नेपाली इन्भल्भ भएको हुन थाल्यो, बडा गम्भीर किसिमको प्रश्न आयो। हिजो अस्ति मात्रै तपाईँले सुन्नुभयो भए अमेरिकाको भर्जिनिया कहाँ हो, एउटा परिवार श्रीमान श्रीमती र दुईटा बच्चाको मृत्यु भयो, नेपालीहरू थिए। त्यत्रो अमेरिकामा गरेको घटनाको नि हिजो अस्ति मात्रै सोसियल मिडियामा आएको कुरा गरिरहेको छु मैले। भनेपछि के भने दीक्षित हुने बाह्य किसिमको इन्फर्मेसनबाट है, वस्तुगत अवस्थाहरू यहाँ गएपछि त दिनभरि एक ठाउँमा बस्यो अनि त्यहाँ उसलाई चाहिँ मोबाइलबाट खाजा अर्डर गर्यो, आयो खायो, अनि बेलुका गएपछि चुलो जल्दैन, अनि यो सरकारले के गर्यो हामीलाई भनेर गाली गर्ने परिस्थितिहरू छ।
यसो भनेपछि केही भएको छ भन्ने कुरो म तपाईँलाई भनौँ। म राष्ट्रिय विकास परिषदको पूर्व उपाध्यक्ष, योजना आयोगको पूर्व उपाध्यक्ष भएको नाताले अटोमेटिकली त्यहाँ राखिँदो रहेछ है। 2 वर्षमा एकचोटि जस्तो बैठक हुन्छ। पोखरा आएर बसेको थिएँ, एउटा मेसेज आयो, ल पर्सि 11 बजे प्रधानमन्त्रीको कार्यालयमा चाहिँ बैठक छ, तपाईँको पनि उपस्थिति प्रार्थनीय छ भने। मलाई त्यति बेला आँखा दुखेर म चाहिँ अलिकति समस्यामा थिएँ, तर एक दिन त बाँकी नै थियो अझै पनि। घरमा सल्लाह गरेँ, यस्तो आँखा लिएर जाने कि नजाने। अब काठमाडौँ छोडेर पोखरा आएको मान्छेलाई प्रधानमन्त्रीको कार्यालयबाट यसरी चाहिँ आउँछन् भने मैले छोड्नुहुन्न भने है। अनि त्यसपछि कालो चस्मा एउटा किनेर जाने भने र भोलिपल्ट नै बिहान एउटा ट्याक्सी लिएर चाहिँ एयरपोर्टमा गएँ। ल मलाई जसरी भए पनि उहाँ पठाइदिनुहोस्, यस्तो यस्तो कार्यक्रम छ जानुपर्छ भनेपछि त्यो स्ट्यान्ड बाई प्यासेन्जर जस्तो भएर जाँदाखेरि त्यो 11 बजेको बालुवाटारको कार्यक्रम मैले चाहिँ भेटाएको छु। त्यो भनेको के त भन्दा यति छोटो समयमा पनि मसँग आफ्नो भेहिकल छैन कि म त्यो कार्यक्रमलाई भेटाउन सकेँ क्या यति छोटो समयमा पनि भने पूर्वाधार त बनाएर छन् नि, तर एफोर्ड गर्न सक्ने र नसक्ने कुरो चाहिँ हो।
त्यहाँ पुग्न सक्ने वातावरण सिर्जना,
अहिलेको विमति भने चाहिँ के भने हुनेले सर्वस्व लुट्या छ, नहुनेको केही पनि छैन। त्यो गुनासो चाहिँ जायज हो, तर वास्तवमा केही पनि भएको छैन भन्ने हो भने त सबभन्दा बढी गाउँमा बस्ने मान्छेहरू कृतज्ञ भएर नि विकास जति गाउँमा गएको छ उहाँहरू चाहिँ सहरमा आएर बस्नु भएको छ, त्यसो छ।
त्यो फेरि अर्को पाटोको प्रश्नै छ, यो त फेरि ठुलो प्रश्नै छ।
हो।
अब डिजिटल भुक्तानीमा चाहिँ मूल्य अभिवृद्धि कर र भन्सार बिन्दुमा चाहिँ अग्रिम चाहिँ आयकर हटाउने निर्णयले चाहिँ अर्थतन्त्रमा चाहिँ कस्तो प्रभाव पार्न सक्छ?
अब सम्भवतः के हो भने अघि मैले भने जस्तै एउटा दुईवटा करका भारहरूलाई हटाइदियो भने कम्प्लायन्स झन् धेरै बढ्छ भन्ने हिसाब किताबले पनि त्यो ढङ्गबाट ल्याइएको हो कि जस्तो लाग्छ। अब किनभने राजस्वै अभाव भइराखेको छ भन्ने बेलामा यो उसमा चाहिँ राजस्व छुट दिन्छु भनेपछि त केही फाइदा नभएसम्म त गरेका छैनन् होला उहाँहरूले भन्ने रूपबाट हेर्नुपर्ने हुन्छ। मलाई के लाग्छ भने नि त्यो चोरी पैठारी जुन हुन्छ नि, 5 रुपियाँको सामान चाहिँ यताबाट आएको छ भने 50 रुपियाँको चोरी बाटोबाट आइरहेछ नि, त्यो चोरी निकासी पैठारीलाई रोक्नको निमित्त त्यसलाई सहजीकरण गरिदिएको हो जस्तो मैले भने।
यसले गर्दाखेरि अझै सहज हुने चाहिँ
थप चाहिँ कर जोड अरू सङ्कलन गर्न चाहिँ सहयोग हुन्छ भन्ने छ। सुरुमा मैले भने नि एकदम कडी कडाउ गरिदिएर धेरै थोपर दियो भनेदेखि नतिर्ने, समातेछ भने बरु सजाय भोग्ने, समातेन भनेदेखि त पुरै मेरो भयो नि त।
त्यो पनि अर्को चाहिँ एकदम गहिरो कुरा हुन सक्छ कि भन्ने यहाँसँग सोधेँ।
होइन, त्यो गहिरो कुरा त के हो भने त्यत्तिकै नेग्लिजेन्स गरेर बसियो, त्यसलाई मोनिटर गरिएन भने नि है, पहिलाको अवस्थामा र यो परिवर्तन गरिएको अवस्थामा आशा गरेको किसिमको फल प्राप्त गर्न सकिएन भनेदेखि त्यसलाई त फेरि विथड्र पनि गर्न सक्ने अवस्था आउँछ।
अहिलेको यो जुन बजेटको घाटा पुरा गर्न चाहिँ सरकारले चाहिँ आन्तरिक तथा बाह्य ऋण लिने योजना जुन बनाएको छ, तपाईँको विचारमा चाहिँ यस्तो ऋणले चाहिँ दायराको जुन दीर्घकालीन रूपमा चाहिँ अर्थतन्त्रमा चाहिँ सही हुन सक्छ त?
ऋण हो। अब तपाईँले चाहिँ के भने राष्ट्रिय ऋण बढ्दै गएको छ, अहिले नै झन्डै झन्डै जिडिपीको कुल गार्हस्थ उत्पादनको 43% जस्तो पुग्न थाल्यो भन्ने भयो हुनाले र अनि पुँजीगत खर्चभन्दा वित्त व्यवस्थापनमा पैसा बढ्ता छुट्याउनु पर्ने अवस्था आएपछि त सङ्कटमय हो कि भन्ने लाग्छ। तर के छ भन्नुहुन्छ भने यसरी लिएको ऋण हैन छिटो प्रतिफल दिने परियोजनाहरूमा लगाउन सकियो र त्यो परियोजना समयमै सम्पन्न भयो भनेदेखि त्यसले दिने प्रतिफलबाट फच्या गर्न सक्छ।
त्यो ऋण तिर्न सहज हुन्छ?
होइन, त्यो सरकारलाई आम्दानी बढी हुन्छ, आम्दानी बढी हुने भएपछि त्यो ऋण तिर्नुपर्छ भन्यो भने तिर्ला, होइन भने अरू थप लगानी गरेर अरू त्यस्तै किसिमको परियोजना पनि लगाउला भन्ने हुन्छ।
तपाईँको विचारमा चाहिँ हामी अलिकति केन्द्रीकृत बहसमा जुन चाहिँ बजेट विनियोजनमा हामी केन्द्रित रहेका छौँ, नेपालको अर्थतन्त्रको दीर्घकालीन स्थायित्वका लागि चाहिँ यो बजेटमा कुन कुरा थपिनु पर्ने थियो वा हटाइनु पर्ने थियो भन्ने तपाईँको एनालाइसिस के छ?
यो सर्फेसियल कुरो हुनसक्छ। अघि हामीले धेरै पटक भन्यौँ, तपाईँहरूले झुकिएर पनि सांसदहरूको निर्वाचन क्षेत्र विकासको निमित्त भनेर पैसा नदिनुहोस् भने हो। कहाँको त्यहाँ चाहिँ 34 अर्बभन्दा बढ्ता रकम चाहिँ छुटिया छ, एउटा सांसदले 21 करोडको दरले पाउने भएको छन् भन्ने छ है। त्यो प्रोजेक्ट ब्याङ्कभित्रको परियोजनामा जाने होइन है,
त्यो चाहिँ निर्वाचन क्षेत्र केन्द्रित
सांसदले उसले मुखले चाहिँ सिफारिस गरिदिएको प्रोजेक्टमा जाने हो है। यस्ता किसिमको खेलवाड, त्यसलाई त सम्मानित सर्वोच्च अदालतले पनि यसो नगर्नु भनेर निषेध गर्ने किसिमको आदेश दिए पनि छ। तर सरकारले के भन्छ भने घुमाई फिराई देब्रे दाहिनेतिरबाट लिएर आफ्नो कान कसरी समात्ने हो भनेर त्यो नदिकन नछोडेको परिस्थिति छ भनेको छ। र मलाई लाग्छ संसदमा यसको पनि गम्भीर किसिमले प्रश्न उठ्ला है। अब यहाँ गर्नुपर्ने कुराहरू के थिए भनेर हेर्ने हो भनेदेखि नि है, अब यो साना तथा मझौला किसिमका उद्यम व्यवसायहरूलाई प्रश्रय दिनको निमित्त कतिलाई तालिम दिने हो, तालिम चाहिँ दिएकाहरूले काम गरेका छन् कि छैनन् भनेर अनुगमन गर्ने हो, उत्पादन गरिसकेका छन् भने तिमीलाई बजारको खाँचो छ भनेदेखि हामीले के मद्दत गर्न सक्छौँ भनेर त्यो पनि हेरिदिने हो हैन। यी सबै कुरा गरिदिने हो भने त सानातिना व्यवसायहरू पनि एकदम प्रस्फुटित भएर आउँछन् र मद्दत हुन सक्छ भन्ने थियो। सैद्धान्तिक रूपले उहाँहरूले त्यो कुराहरू राख्नु भएको छ, तर व्यवहारमा अहिले पनि हेर्न बाँकी छ भन्ने कुरो त अघि नै पनि मैले भने। यही सरकारले बजेट कार्यान्वयन गर्छ कि गर्दैन एउटा कुरा है। अब यसैले नगर्ने भएछ भने अनि पछि त्यो जिम्मा अपुताली स्याहार्न आउने सरकारले चाहिँ फेरि के भन्छ, नैतिकताको कुरो उठाएर हामी अर्कै बजेट ल्याउँछौँ भन्ने हो कि? यस्तो खेलबाड कृपया नगरौँ। सार्वभौम संविधानले निश्चित गरेको आधारबाट आएको सरकार भएको हुनाले उसले ल्याएको बजेटलाई तपाईँहरूले सिरोपर गरेर कार्यान्वयन गरिदिनु भयो भने नेपाली जनताले पनि तपाईँहरूमा पनि सहिष्णुता बढेछ। नेपाल मुलुककै संवेदनशीलताप्रति, नेपालीहरू त्यो गरिबीमा चुल्लुमा डुबिराखेको परिस्थितिप्रति संवेदनशील हुन थाल्नुभएछ भनेर तपाईँहरूले धन्यवाद दिनेछन् भन्ने कुरो चाहिँ गर्छौँ हामी।
संहिता कार्यान्वयनको सन्दर्भमा चाहिँ प्रदेश र स्थानीय सरकारसँग समन्वयका लागि बजेटले के सङ्केत दिएको छ जस्तो लाग्छ यहाँलाई?
यसपटक उहाँहरूले के भन्नुभयो भने यो प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने छ, उसको सिफारिस अनुसार नै हामीले यो अनुदानहरू नि प्रदेशलाई स्थानीय तहलाई दिने अनुदानहरू दिएका छौँ भनेर घोषणा गरे हुनाले त्यो आयोगले पनि जहिलेसम्म स्टेटमेन्ट निकाल्दैन त्यति बेलासम्म गर्नुभएको रहेछ भन्ने कुरो मान्नुपर्ने भयो है। त्यो भनेकै त के त यो सङ्घीयतासँग कसरी सम्बन्धित भनेपछि सङ्घीयताको चुरो प्रश्न नै सँगसँग भएको आर्थिक स्रोतहरूलाई स्थानीय तह र प्रदेशसम्ममा लैजाने, छिट्ने भन्छौँ नि हामीले, विधिसम्मत ढङ्गबाट पुर्याउने हो र त्यसको माध्यमबाट प्रदेश र स्थानीय तहहरूले विकास निर्माणका कुराहरू गर्ने हो। त्यो के छ त, सरकारले, सङ्घीय सरकारले ज्येष्ठको 15 गते बजेट ल्यायो होइन, अब त्यो छलफल गरेर पारित हुन चाहिँ बाँकी नै छ। अब प्रदेशले असारको 1 गते ल्याउँछ है, अब ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न फेरि आफ्नै आफ्नै प्रदेशहरूको लफडाहरू छन् आफ्नो ठाउँमा होला, ल्याउनुहोस्, तपाईँहरूलाई शुभकामना छ भन्छौँ हामी है। अनि स्थानीय तहले पनि असारको 15 गते एवं के चाहिँ असारको 15 गते 1 गते र 15 गते भनौँ न ल्याउनुहुन्छ। र विगतमा पनि 15-20 वटा स्थानीय तहहरूले के के कति कारणले चाहिँ बजेट ल्याउन नसकेको अवस्था छ। त्यो कमजोरी फेरि सङ्घीय सरकारको पनि किन भन्छौँ भने त्यहाँ तालिम प्राप्त कर्मचारीहरू लिएर जाने हो भनेदेखि नि राखिदिएको भए हामीले समयमा बजेट ल्याएनौँ भनेदेखि हाम्रो सम्पूर्ण क्रियाकलापहरू शून्य हुन्छ, त्यसो गर्न हुँदैन भनेर उहाँहरूले समयमा ल्याउनुहुन्थ्यो। त्यस कारणले यी सबै समस्याहरू समाधान भएका होलान् र बजेट चाहिँ स्मुथली जान्छ भन्ने अपेक्षा गरौँ।
अब जस्तै कतिपय अवस्थामा चाहिँ अहिलेको बजेटले जुन गरेको छ महिला उद्यमशीलतालाई पनि फोकस गरेको छ, धेरै कुराहरू महिलाहरूले दर्ता गरेको फर्मको लागि चाहिँ करका विभिन्न कुराहरू छन्, यी कुराहरूलाई चाहिँ कसरी लिनुभएको छ छुट दिने कुराहरूलाई?
छुट दिने भन्ने किसिमको कुरा गरिरहेछन् है। अब यसमा चाहिँ कस्तो भने युवाहरू एकदम पलायन भयो भन्ने भएपछि उद्यम व्यवसायमा लाग्ने युवाको लागि हामीले ब्याजमा अनुदान दिएर 10 लाखसम्म चाहिँ बिना धितोको कर्जा दिन्छौँ भनेको छ सरकारले नि। तर यो कुरा चाहिँ अब सरकारले पनि 70 करोड कि कति छुट्याएको छु भनेको छ, त्यो कसरी खर्च विनियोजन गर्छ? अब प्रत्येक उसलाई चाहिँ 10-10 करोड रुपियाँले चाहिँ बाँडिदिने होला, 7वटा प्रदेश छन् होइन, फेरि स्थानीय तहमा पनि जानुपर्ने भएपछि त्योभन्दा कम पनि होला। अब के हिसाबले गरे त्यो आफ्नो ठाउँमा छ, तर भनाइलाई गराइमा पनि अनुवाद गरेर जाने चाहिँ चुनौती फेरि पनि छ क्या। सैद्धान्तिक रूपले त्यति पैसा ल्याइदिनु भयो, दिनु पनि भयो,
कतिपय राम्रा पहिला पहिला पनि पहिलाको सालमा पनि राम्रा नीति तथा कार्यक्रम, राम्रो बजेटहरू पनि आएका थिए राम्रा ठाउँमा, जो चाहिँ उद्यमशीलतासँग पनि फोकस गरिएको थियो। ती विषयहरू पनि ती बेलाका पनि कार्यान्वयन त भएनन्, तर अहिलेको नि कार्यान्वयन हुन्छ भनेर अपेक्षा पनि गर्न सक्ने स्थिति त रहेन होला,
कार्यान्वयनमा आएनन् हो। अब अहिलेसम्मको समस्याबाट नेपालीहरू पीडित भएकै हुनाले हामीले त्यसलाई समाधान गर्न बजेट ल्याएको हो भन्ने हो भने पुरानो घाउ सम्झेर उहाँहरूले सुधार गर्नु पर्यो। होइन भने त उही बिरालो बाँधेर श्राद्ध गरे जस्तो भन्दा बढ्ता नहुन सक्छ।
केही नि नहुन सक्छ। यो सहुलियत जुन सहुलियतपूर्ण चाहिँ कर्जा विस्तारलाई चाहिँ बजेटले प्रोत्साहन गरेको छ नि, यसले ब्याङ्किङ क्षेत्रको तरलतामा चाहिँ कस्तो प्रभाव पार्न सक्छ होला?
हो, बैंकिङ क्षेत्रको तरलता त अहिले पनि वालछ्याल जस्तो 6 खर्ब जस्तो ब्याङ्कहरूले चाह्यो भने अहिले नै ऋण दिन सक्ने अवस्था छ भनिन्छ कि तरलताको अभाव चाहिँ होइन। सरकारले 70 करोड ल्याएर राखिदिएको छ, त्यो 70 करोड त राष्ट्र ब्याङ्कले एकै दिनमा बजारबाट सोक गरेर पैसा लिन्छ कि। तपाईँले यसो रेकर्ड चाहिँ हेर्नुभयो भए एकै दिनमा 40 अर्ब रुपियाँ चाहिँ बजारबाट तान्यो राष्ट्र ब्याङ्कले भन्छ नि। अनि 70 करोड भने त के भयो, 40 अर्बमा 70 करोड भने त एउटा थोरै मात्रै रकम हो कि, यसले खासै फरक पार्छ भन्ने चाहिँ होइन। तर इन्सेन्टिभ भने के त भन्दा त्यो रकम युवाहरू साँच्चै नै काम गर्न चाहने युवासम्म पुग्यो भने होइन, त्यो बिउ पुँजीको माध्यमबाट काम गर्दै गयो भने उहाँहरूले आफ्नो उद्यम अलिक बढाउन सक्नुहुन्छ, स्वरोजगार सिर्जना गर्न सक्नुहुन्छ, अनि ट्याक्स तिर्ने लेभलमा पनि पुग्न सक्नुहुन्छ। त्यसो भइदियो भने राज्यलाई पनि फाइदा हुन्छ, रोजगारी सिर्जना भएपछि उहाँहरू पनि असन्तुष्टि न्यूनीकरण हुनसक्छ भन्ने कुराहरू चाहिँ राखिन्छ।
जसै खराब कर्जा एनपिएल बढिरहेको छ, यो सन्दर्भमा चाहिँ बजेटले वित्तीय क्षेत्रको स्थायित्वका लागि चाहिँ कस्ता नीतिहरू ल्याउनु पर्ने थियो?
यो बजेटले उल्क्याइ काम गरेको छ एउटा है। अन्त सम्माननीय प्रधानमन्त्री के अरे अर्थमन्त्रीले संसदमा पेश गरे बजेटलाई यो मान्छेले के भने हो भन्ने लाग्न सक्छ। वास्तवमा पुरानो कर्जा तिर्न नसकेको जुन अवस्था छ नि है, त्यसलाई पुनर्तालिकीकरण गर्नेछौँ बजेटले भन्ने होइन है। अनि रिबेट त्यसमा लाग्ने हर्जाना र त्यो ब्याजमा चाहिँ छुट दिइनेछ, यो त मौद्रिक नीतिले भन्ने कुरा हो क्या। राष्ट्र बैङ्कले ल्याउने मौद्रिक नीतिमा आउनुपर्ने कुराहरू बजेटमै आएको हुनाले अघि तपाईँले सुरुमा भन्नुभयो नि, निजी क्षेत्रले त यसलाई स्वागत गरेको छ भन्नुभएको छ नि। उहाँहरूले त्यो पुरानो कर्जालाई यसो यसो गर्ने भने हुनाले अब अवश्य पनि हुन्छ, अनि सरकारले भने हुनाले हामीले पनि गर्नुपर्छ, राष्ट्र ब्याङ्कले पनि भन्ला। तर यी सबै कुरा त मौद्रिक नीतिमा आउनु पर्थ्यो होइन। उहाँहरूले कम्युनिकेसनको सिलसिलामा अर्थमन्त्रीले चाहिँ गभर्नरसँग छलफल राय सल्लाह गर्ने बेलामा यस्तो नीति लिँदाखेरि तपाईँहरूले चाहिँ वित्त नीतिलाई राम्रोसँग सपोर्ट गरे देखिन्छ, विचार गर्नुहोस् भनिदिए भए जाति हुन्थ्यो। अब मौद्रिक नीति ल्याउने कुरो बजेटले नै भनिदिएपछि त अब उनीहरूले अर्कै विचार गरेर बसेका रहेछन् भनेदेखि त गाह्रो पर्ने भयो।
भनेपछि समन्वय गरेन, छलफल गरेन।
होइन, छ गरे पनि होला, ए राष्ट्र ब्याङ्क भने के हो र, हामीले भनेपछि भइहाल्छ नि, हामीले नियुक्ति गर्ने त हो नि गभर्नर भनिदिएपछि सकिगयो नि। तर त्यसले राष्ट्र ब्याङ्कको स्वायत्तता भन्छौँ नि, उसले आफूले गर्नु पाउने निर्णय, त्यो भनेको के त करको परिवर्तनको माध्यमबाट स्रोत र साधनलाई परिचालन गर्ने बजेटको दायित्व हो। अनि ब्याज दरको माध्यमबाट होइन, विदेशी विनिमय दरको माध्यमबाट स्रोत र साधनलाई परिचालन गर्ने एब्सोल्युट जिम्मेवारी भने चाहिँ केन्द्रीय ब्याङ्कको, त्यसैलाई अटोनोमी पनि भनिन्छ होइन। त्यो अटोनोमी भने के, कसैले पनि दबाब दिएर यसो गर उसो गर भन्न हुँदैन भनेको छ। राष्ट्र ब्याङ्क ऐनले एक ठाउँमा भने पनि छ है, ब्याङ्कको मामलामा चाहिँ बाहिरबाट यस्तो चाहिँ अराउने यताउता गर्ने काम चाहिँ कसैले नै गर्न हुन्न मात्रै भनेको छ। तर त्यस्ता कुराहरू यदाकदा हुने गर्छन् भन्ने पनि देखिन्छ।
अब गण्डकी प्रदेश सरकारले नि भर्खरै मात्रै नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ, यहाँले पनि हेरिसक्नु भएको छ। यो नीति तथा कार्यक्रम त सार्वजनिक भइसक्यो, तपाईँलाई कस्तो लागिरहेछ यो कार्यक्रम? कसरी प्रदेशको विकासको लागि अथवा प्रदेशको चाहिँ समृद्धको लागि चाहिँ यो नीति तथा कार्यक्रमले चाहिँ कतिको राम्रो चाहिँ टेवा पुर्याउन सक्छ?
अब एक दुई दिन यतापट्टि मुख्यमन्त्री, उद्योग मन्त्री र अर्थमन्त्रीका भाषणहरू पनि प्रत्यक्ष रूपले चाहिँ सुन्ने अवसर चाहिँ पाएँ मैले। उहाँहरू के भन्नुहुन्छ भने गएको साल चाहिँ नीति र कार्यक्रम एकातिर आँधी एकातिर झोलुङ्गो भएको थियो, खोला एकातिर पुल एकातिर। फेरि गण्डकी प्रदेशमा त यस्तो त फेरि सामान्य पनि हो। तपाईँले एक ठाउँमा बुझ्नुहुन्छ नि त होइन, एकजना भौतिक योजना मन्त्रीले बाटो केही पनि छैन पुल लगेर बनाइदिनु भयो है। अब धेरै क्रिटिसिजम तपाईँहरूको पनि उसले माध्यमले चाहिँ भने होला त्यस्तो कुराहरू, त्यो चाहिँ अपवाद होला है। र यसपटक उहाँहरूको भनाइअनुसार चाहिँ नीति र कार्यक्रमलाई नै टेकेर बजेट आउँछ, ढुक्क हुनुहोस् भनेर भन्नुभयो हुनाले है, नीति र कार्यक्रममा जतिले सन्तुष्टि व्यक्त गर्नुभयो नि होइन, त्यो सन्तुष्टिको आधारमा बजेट पनि त्यस्तै सन्तुलित र सांसदहरूले अपेक्षा गरेकै किसिमको आउँछ होला भन्ने अपेक्षा गरौँ। अब त्यो त एक गते त आउनु परिगयो होइन, त्यसैले अब अहिले त के भने अनुमान गर्ने मात्रै कुरा आयो।
अब धेरै दिन बाँकी पनि छैन। अब यो बजेट निर्माणमा चाहिँ हामीले प्रदेशको सांसदले कुन काम गर्ने हो, केन्द्रको सङ्घीय सांसदले के काम गर्ने हो, स्थानीय सरकारले के काम गर्ने हो भन्ने कुरा पनि प्रष्टसँग चाहिँ नागरिकले बुझिरहेका पनि छैनन्। के मात्रै छ भने हामीले जिताएको सांसदले चाहिँ हामीलाई चाहिँ पुल बनाइदिनुपर्छ, हाम्रो हरेक कुराहरू गरिदिनुपर्छ जसलाई चाहिँ हामी दिनरात प्रयोग गर्छौँ, उपयोग गर्छौँ भन्ने मात्रै छ। अर्कोतर्फ हेर्ने हो भने चाहिँ बजेट निर्माणमा सांसदहरूको क्रियाशीलता चाहिँ त्यति धेरै प्रष्ट अथवा राम्रो देखिँदैन, आफ्नो निर्वाचन क्षेत्रमासँग मात्रै केन्द्रित भएको पनि देखिन्छ नि। यी कुराहरूलाई चाहिँ यहाँहरूले चाहिँ निर्वाचन क्षेत्र नभइकन बजेट निर्माणमा चाहिँ सांसदहरूको क्रियाशीलता चाहिँ कस्तो हुनुपर्ने थियो?
अब पहिला तपाईँले जनप्रतिनिधिबाट जनताहरूको अपेक्षा धेरै छ भन्नुभएको छ। नितान्त व्यक्तिगत फाइदा, कहीँ कतै चाहिँ सामूहिक फाइदा पनि होला है, यस्ता कुरा राखेर त्यो अपेक्षा गरिन्छ भनिन्छ, त्यो अपेक्षा पुरा गर्नु दायित्व उहाँहरूको हो कि होइन विचारणीय कुरो छ। विचारणीय कुरा के छ भने मेरो छोरीलाई अमेरिकामा चाहिँ पढ्नको निमित्त भिसाको व्यवस्था गरिदिनु पर्यो भनेर कसैले आयो भने त्यो सांसदले घोडा र मुन्टो टेकेर अमेरिकन एम्बेसीमा गएर हात जोड्ने कि नजोड्ने भने जस्तै सांसद भने त विकासको निर्माणको निमित्त भनेर संविधानले त्यसो भन्दैन है। संविधानले के भन्छ भने जनप्रतिनिधि हो है, त्यसरी जनताबाट चुनेर आइसिदिएपछि राम्रो कानुन निर्माण गर्ने हो उसले, जहाँ भ्रष्टाचारको कुनै पनि शङ्का पनि गर्न नसकियोस्। कसैले गरिहालेछ भने पनि अर्को कानुनले त्यसलाई कठघरामा हाल्न सकोस्। अनि त्यसरी कठघरा हाल्ने पदाधिकारी पनि चुकेर कसैलाई माफी दिएछ भने त्यस्ता मान्छेलाई नै औँलो ठड्याएर तिमीले संविधानलाई चाहिँ सम्मान गर्न सकेनौ, त्यस कारणले सजायका भागी छौ भनेर औँला ठड्याउनु पर्ने सांसदले विकासको बजेट मलाई दिनु पर्यो भनेर भारी बोकेर गएर गाउँमा पुइसिदिएपछि अरूले कसैले देख्छन् कि भनेर दाहिने बायाँ हेर्दै अनि त्यो थैली फुकाएर बाँड्ने चुन्ने गर्न थाल्ने भएपछि त्यहाँ चाहिँ विकास निर्माण हुन्छ भनेर अपेक्षा गर्नु धेरै गाह्रो हुन्छ।
यहाँले चाहिँ प्रोजेक्ट ब्याङ्कको कुरा पनि अघि उठाइसक्नु भएको छ। प्रोजेक्ट ब्याङ्कको अनुसार चाहिँ काम गर्ने, यसरी कार्यान्वयन हुँदैन भन्ने विषयहरू पनि कतिपय छन्। तर बजेट निर्माण गर्दाखेरि चाहिँ एउटा चिरकटोको आधारमा चाहिँ बजेट निर्माण पनि भइरहेको हुन्छ नि। सांसदहरूले एउटा चिटमा दिन्छन्, त्यस पछाडि निर्माण भइरहेको हुन्छ नि। यसलाई चाहिँ कसरी हामीले चाहिँ विकास अथवा चाहिँ जनताको अपेक्षालाई चाहिँ कसरी जोड्न सकिन्छ?
आज बिहानको कार्यक्रममा मुख्यमन्त्रीले सिधै साबिती दिनुभएको छ। उहाँ चाहिँ एक घन्टा जस्तो ढिला हुनुभयो।
हेर्नुहोस्, हामी बजेटको मुखमा भए हुनाले सांसदहरू आउनुहुन्छ, खल्तीबाट एउटा चिरकटो दिनुहुन्छ, ल है, अब हामीले त्यसलाई पनि सम्मान गर्नुपर्ने परिस्थिति पनि आउँछ। यिनै कारणले म ढिला भएको हुँ र तपाईँहरूसँगबाट छिट्टै पनि म बिदा हुन्छु। यो त यथार्थ रहेछ नि त। त्यस कारण तपाईँ हामीले कल्पना गरेर भनेको कुरा रहन्छ कि है। र अर्थमन्त्रीले बडा मर्मस्पर्शी एउटा कुरा के भन्नुहुन्छ भने, तपाईँहरू बाहिर बसेर यसरी हुङ्कार छोड्नुहुन्छ, तर संसदमा बसेर त्यो बजेट पारित गर्ने नगर्ने त सांसदहरूले हो नि त। बजेटै पारित भएन भने त हामीले त हात धोएर घर जानुपर्छ नि त, त्यो रिस्क लिने कि नलिने है। तपाईँ संविधानलाई पालन गर्ने यताउता गर्ने अवस्थामा हुनुहुन्छ भने यथार्थ बजेट ल्याउनुहोस्, त्यसलाई कार्यान्वयन गर्नको निमित्त दत्तचित्त हुनुहोस्। त्यसो हुँदा पनि पारित भएन भने जनतालाई सिधै त्यो कुरो भन्नुहोस्। अनि त्यसपछि त्यसरी अडान लिने यताउता गर्ने जनप्रतिनिधिहरूलाई सजाय दिने काम चाहिँ आम जनताहरूले पनि मुटुमा किलो बाँधे जस्तो गरेर बाँधेर बस्छन् र एक दिन चाहिँ बदला लिन्छन् भन्छौँ। तर त्यो कुरो सुनवाई हुन्छ जस्तो मलाई लाग्दैन।
उहाँहरू त बोल्नुहुन्छ, बोलेको कुरा के बोले भन्ने पनि कतिपय अवस्था थाहा पनि हुँदैन।
अब त्यसमा एउटा उदाहरण दिन्छु है, तपाईँहरू हाँस्नुहुन्छ है। सङ्घीय मन्त्री वन तथा वातावरण मन्त्रीले बडा फुर्ती साथ के भन्नुभयो भने जङ्गलले हामीलाई कार्बन डाइअक्साइड दिन्छ भन्नु। अब मन्त्रीले बोलेपछि त राजाको पालामा भएदेखि मोहर राखेर राखिदिएपछि सदर हुन्थ्यो, त्यो सदर त भएन होला, सबैले खिसिटिभिटी गरे।
ट्रोलको विषय भन्यो, ट्रोलको विषय धेरै भन्यो।
हजुर हो त्यो त्यस्तो भएको थियो। अहिले पछिसम्म पनि आउँछ नि त, जङ्गलले हामीलाई कार्बन डाइअक्साइड दिन्छ भन्नुहुन्छ, अरू हाँस्छन्, त्यति मात्रै हो। त्यस कारणले सबै कुरा हुन त मन्त्रीजीहरूले जान्नुहुन्छ भन्ने होइन, तर सिक्नुपर्छ भन्ने भावना भइदियो भने, सबै कुरा मैले जानेको छु भन्न थाल्नुभयो भने कुकुरमुन्टी खेल्नुहुन्छ अहिले जस्तो। होइन मैले पनि सिक्नुपर्छ भन्ने हो भनेदेखि सानो बच्चाले पनि राम्रो कुरा सिकाउन सक्छ भनेदेखि अनर गरिनुपर्छ भन्ने भनाइ मेरो छ।
कतिपय अवस्थामा नेपाल सरकारले बजेट पनि निर्माण गर्छ, बजेट विनियोजन गर्छ, प्रदेशले पनि गर्छ, स्थानीय सरकारले पनि गर्छ। यी बजेट विनियोजन गर्नु पूर्व जुन चाहिँ हाम्रो प्र्याक्टिस पनि हुन्छ होला तयारी गर्ने, त्यो तयारीमा चाहिँ विभिन्न विज्ञहरूसँग बहस छलफल हुँदैन, जुन चाहिँ पछि यस्तो हुनुपर्ने थियो भन्ने लगायतका प्रश्नहरू उठिरहेका हुन्छन् नि।
प्रशस्त हुन्छ। सङ्घीय उसमा योजना आयोगले गर्नेमा 6 महिना अगाडिबाटै क्षेत्र क्षेत्रहरू इलाकाहरूमा गएर त्यहाँका जनप्रतिनिधिहरू राखेर यताउता गरेर यहाँका जटिल समस्याहरू के हुन् त समाधान नगरिकन नहुने भनेर नेपालभरिबाटै ल्याउँछ। र अनि ल हामीले प्राप्त गरे यस्ता यस्ता सल्लाहहरू आइरहेछ भनेर चाहिँ मन्त्रालयले तपाईँले सोलिड रूपमा परियोजनाहरू तयार गरेर पठाउनुहोस् भनेर मन्त्रालय अन्तर्गत पठाउँछ। छलफल पनि दुनियाँभर हुन्छ। तर फेरि पनि अघि भने जस्तै चिरकटोहरू प्रदेशदेखि स्थानीय तहदेखि लिएर केन्द्रसम्म त आउने कुरो त छोड्दैन होइन, नछोड्ने भएपछि त्यस्तो हुँदो रहेछ।
त्यो त रोग जस्तै भयो,
तपाईँले त्यही प्रोजेक्ट ब्याङ्ककै कुरा गर्नुभयो, अहिले चाहिँ सैद्धान्तिक रूपले भन्ने भयो भने उहाँ बडा क्लियर हुनुहुन्छ। 3 करोडभन्दा तलको चाहिँ परियोजना प्रदेशलाई दिने धेरै ठाउँमा उहाँहरूले चाहिँ घोषणा गर्नुभएको छ। अनि 1 करोडभन्दा तलको प्रदेशले पनि नहेर्ने र स्थानीय तहलाई दिने है। अब सङ्घको त देखिहाल्नुभयो 1000को पनि छन् भनेर त आइरहेछ, भेरिफिकेसन होला त्यो आफ्नो ठाउँमा रह्यो। अनि प्रदेशको पनि अघिको स्टेटमेन्ट भन्ने हो भनेदेखि त चिरकटहरू आएअनुसार त है
उहाँहरू नै बोल्नुभयो भनेपछि त अब त्यसमा।
कसैको गोठमा पनि बाटो पुर्याउनु पर्ने अवस्था आयो होइन, कसैको वनपालोसम्म जानको लागि पनि खुर्पेटेर भेरेर जानुपर्ने ठाउँमा त ट्रेकिङ रुट चाहिँ बनाइदिनु पर्ने अवस्था आउला है, त्यो गलत हो। अब उहाँहरूले प्रोजेक्ट ब्याङ्कका परियोजना बाहेक अरू चाहिँ पर्दैनन् भन्नु र यो दुईटा यो भन्नु चाहिँ आपसमा विरोधाभासी किसिमको स्टेटमेन्ट चाहिँ हो।
मेरो अन्तिम प्रश्न यहाँसँग चाहिँ अब बजेट निर्माण सँगसँगै निर्वाचन क्षेत्र विकास कोषको नाममा बजेट निर्माण गर्नुपर्छ भन्ने चाहिँ सांसदहरूले उठाइरहेका छन्। यहाँले भने जस्तो सर्वोच्च निर्णय गर्दाखेरि पनि फेरि ती विषयमा चाहिँ कता कताबाट उठाएर कुन बाटोबाट जाने हो, जताबाट छोए पनि कान छुनै पर्छ भने जसरी त्यो अवस्था छ नि। यसलाई चाहिँ हटाउनको लागि यी कुराहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ के गर्नुपर्छ?
अब लास्ट रिसोर्टको रूपमा त अदालतकै म्यान्डेटरी आदेश थियो होइन, त्यसलाई पनि अवज्ञा गरेर छड्के बाटो उहाँहरूले राखिराख्नु भएको छ भनेपछि के हुनसक्छ भने यो कार्यान्वयन गर्दाखेरि उहाँहरूले राम्रोसँग एउटा निर्देशिका छ होइन, त्यो निर्देशिका अनुसार चाहिँ गरेको छ कि छैन भनेर ओभरसी गर्नुपर्ने भयो है। हुन त अब अख्तियारले दिएकोमा चाहिँ सबभन्दा बढी करप्सन चाहिँ स्थानीय निकायमा भएको छ भनेको छ नि त, आखिर त यस्तै होला नि त धेरै कुराहरू है। हो त्यस्तै यसको पाटोमा घनीभूत ढङ्गबाट चाहिँ मोनिटरिङ गर्ने र यी सबै कुरा वार्न गर्दाखेरि पनि मागेर लिएर जाने सभासदजीहरू जो हुनुहुन्छ नि उहाँहरूलाई कडाभन्दा कडा कानुन अनुसारको कारवाही गरेर देखाइदिएपछि अनि आगामी दिनमा तर्सेर पनि होइन यो त हामीले गर्न हुने चिज रहेछ भनेर सबक लिनुहुन्छ कि भन्ने हो।
गर्नु विकल्प केही छैन।
होइन भने यो नैतिक प्रश्न हो। यति धेरै भनौँ न बाहिरतिरबाट पनि विरोध भइराखेको छ र अनि सर्वोच्च अदालतले पनि एउटा आदेश चाहिँ दिइसकेको परिस्थितिमा पनि त्यो चैत वैशाखमा हरियो घाँसको लागि गोरु भैँसी चौपायाहरू नि भिरमा तानिँदा तानिँदै तानिँदा तान्दै त्यही भिरबाट लडेर ज्यान फाल्छन् भने जस्तै त्यो भ्रष्टाचारको जोखिममा परेर उहाँहरू जेलमा जाने अवस्थामा हामीहरूले भेट्न जान नपरोस् भन्ने भनाइ मेरो हो।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल तपाईँका पनि लाखौँ लाख दर्शकहरूको बिचमा मेरो विचार राख्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद छ।
हस्, धन्यवाद।
नमस्कार। हस्।
समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै स्वाहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।